दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा छौँ। आज 118औं अङ्क। हामीले कोरोना सङ्क्रमणको पहिलो लहरसँगै यसमा कोरोना सङ्क्रमण नियन्त्रणमा स्थानीय सरकारले खेलेका भूमिकाहरूको विषयमा विभिन्न पालिकाहरूलाई जोड्दै आज हामी 118औं अङ्कसम्म आइपुगेका छौँ। हामीले यो युद्ध कोरोना विरुद्धमा स्थानीय सरकारको भूमिका र प्रयत्नहरूलाई जोड्दै आएका छौँ। आज पनि हामी यो 118औं अङ्कमा 3 जना पालिका प्रमुख र उपप्रमुखज्यूहरू हुनुहुन्छ। प्रदेश नम्बर 2 को पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ यो छलफलमा।
धन्यवाद, नमस्कार।
त्यसै गरी आजको छलफलमा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशको तनहुँ जिल्लाको ब्यास नगरपालिकाका मेयर वैकुण्ठनाथ नेउपानेजी हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, जय नेपाल।
त्यसै गरी आजको छलफलमा हामीसँग बागमती प्रदेशको रामेछाप जिल्लाको रामेछाप नगरपालिकाकी उपमेयर सृजना खड्काजी हुनुहुन्छ। यहाँलाई स्वागत छ उपमेयरज्यू।
सम्पूर्णमा मेरो नमस्कार।
म आजको छलफल महानगरका मेयर साहबबाटै सुरु गर्न चाहेँ। सरावगी मेयर साहब, अहिलेको अवस्था यो वीरगञ्जको, पर्साको अथवा वीरगञ्ज महानगरपालिकाकै अहिले अवस्था के छ, सङ्क्रमणको अवस्था अपडेट गराइदिनुहोस् न मेयर साहब।
यसो छ कि वीरगञ्जलाई एउटा क्षेत्रीय हिसाबले हामी लिन्छौँ। 4-5वटा जिल्लाको यहाँ व्यक्तिहरू चाहिँ सङ्क्रमितहरू आएका छन् उपचार गराउनको लागि। अहिलेको अवस्थामा वीरगञ्ज महानगरपालिकाभित्रमा भएका स्वास्थ्य फेसिलिटीहरूमा, हस्पिटलहरूमा मोटामोटी 30वटा एक्टिभ केसहरू छन् र घरहरूमा चाहिँ करिब करिब 200 जना जति छन्। मलाई लाग्छ कि आउने 30 गतेभित्रमा यहाँको अवस्था चाहिँ एकदमै नर्मल हुन्छ र अहिले जुन केसहरू पनि निस्किरहेका छन् त्यो धेरै छैन, दुईवटा तिनवटा एउटा गरेर केसहरू निस्किरहेका छन्। यो बोर्डर टाउन भएको हुनाले पनि भारतबाट पनि अहिले पनि आवत जावत एउटा लिमिटेड जुन छ त्यसमा आउने जानेहरूको पनि अलिकति केही चेक जाँच गर्दाखेरि पोजिटिभ नै देखिन्छ। हामी अब ग्रिन जोनमा गइसकेका छौँ, छिटै चाहिँ हामी लकडाउन पनि खुकुलो गर्छौँ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु।
मेयर साहब, यो अवस्था, यो एकदम जटिल भयावह अवस्थालाई कन्ट्रोल गरेर यो करिब करिब ग्रिन जोनमा आइपुग्नका लागि एकदम महत्त्वपूर्ण तपाईँहरूले गरेका महत्त्वपूर्ण प्र्याक्टिसहरू, प्रतिकार्य के गर्नुभयो सुनाइदिनुहोस् न जनतालाई।
एउटा हामी IHR desk स्थापना गरेर बोर्डरमै त्यहीँनिर एन्टिजेन टेस्ट गरेर हामीहरू जो पनि भित्रिन चाहन्थे नेपाल उनीहरूले भित्र आएका छौँ। पोजिटिभ केसेस र नेगेटिभ केसेस छुट्याएर त्यो अनुसारले व्यवस्थापन गरिएको छ। त्यसै वीरगञ्ज महानगरपालिकाले सबभन्दा बढी चाप यहाँ जब भनौँ सङ्क्रमितहरूको थियो, हामी आफ्नै 230 बेडको अस्थायी कोभिड हस्पिटल आइसोलेसन सेन्टर बनाएर हामीहरू उपचार गऱ्यौँ र जो जो घर घरमा थिए उनीहरूलाई चाहिँ घरमै अक्सिजन सिलिन्डर, औषधि लगायतका उपचारका सारा विधिहरू हामी त्यहाँ पनि पुर्याउन सफल भयौँ। डेथ चाहिँ यहाँ भएको छ, नभएको होइन, त्यही पनि हामीले धेरै क्याजुअलिटीहरूलाई रोक्न सफल भयौँ। कहिले पनि अक्सिजनको अभाव र अन्य साधनहरूको अभाव चाहिँ वीरगञ्जमा हामी हुन दिएनौँ। र सबभन्दा ठुलो हामीलाई जनताले साथ दिएको थियो लकडाउनको यो सबै बेलामा। जनताले घरमै बसेर जुन एउटा हामीलाई यो सङ्क्रमणलाई थप भनौँ नि फैलावटबाट जुन रोक्न सहयोग गर्यो त्यो पनि एउटा मेजर कुरा हो र यसमा पुलिस प्रशासनहरूको सबैको धेरै राम्रो सहयोग रह्यो।
हुन्छ मेयर साहब, म फेरि आउँछु यहाँसँग। म वैकुण्ठनाथ नेउपाने मेयर साहब जो ब्यास नगरपालिकाबाट हुनुहुन्छ यहाँतिर जान चाहेँ। मेयर साहब, अहिले ब्यासको अवस्था के छ अपडेट गराइदिनुहोस् न।
यो पनि तनहुँ जिल्लाको सदरमुकाम भएको चाहिँ नगरपालिका हो। अहिलेसम्म हामीले 1328 जनाको PCR र एन्टिजेन परीक्षण गरिसकेका छौँ। हाम्रो पालिकाभित्र 727 जना हाम्रो चाहिँ सङ्क्रमित यसमा हुनुहुन्छ। यो PCR गरेको हाम्रो सङ्ख्याभन्दा यो बढी देखिएको कारण के भने अन्यत्रबाट PCR गरेका मानिसहरू पनि यो नगरपालिकाभित्र सङ्क्रमित देखिनु भएको हुनाले अलिकति पर्सेन्टेज बढी जस्तो थियो। हाम्रो 36-37% चाहिँ अहिलेसम्मको सङ्क्रमणको दर चाहिँ त्यो खालको चाहिँ छ। हामी कहाँ नगरपालिकाभित्र मात्रै 19 जनाको मृत्यु भइसकेको अवस्था छ र हामीले नगरपालिकाको तर्फबाट एउटा त हामी कहाँ MBBS doctor हुनुहुन्थेन। यो हस्पिटल पनि प्रदेश स्तरीय हस्पिटल थियो। नगरपालिकाको आफ्नो बिरामीहरूलाई नै हामीले व्यवस्थापन गर्नका लागि MBBS doctor सहित अनि हाम्रो जति पनि स्वास्थ्य केन्द्रहरूमा, आधारभूत केन्द्रहरूमा भएका स्टाफहरू छन्, उनीहरूको एउटा टिम बनायौँ र उनीहरूको 24 our duty हुने गरेर हामीले कृषि विकास ब्याङ्कको कार्यालय पुरानो भवन एउटा बोर्डिङलाई उहाँले द्वन्द्वकै समयमा बोर्डिङलाई दिइराख्नु भएको थियो। त्यो बोर्डिङ सिद्धिएपछि खाली रहेको थियो। गएको वर्ष त्यो जिल्ला अस्पतालले आइसोलेसन चलाएको पनि थियो। त्यो हस्पिटल त्यसलाई त्यो आइसोलेसनलाई हामीले चाहिँ कम्युनिटी आइसोलेसन सेन्टरको रूपमा विकसित गरेर त्यसमा करिब करिब 15 जना जति त्यहाँ बसेर सन्चो भएर गइसक्नु भएको छ। 21 जना अहिले पनि त्यहाँ रनिङ बिरामीहरू हुँदै हुनुहुन्छ। यो म्याग्दे गाउँपालिकाकै अध्यक्षजीको चाहिँ रोबरमा हामीले एउटा मिलेर चाहिँ गएको वर्षै PCR lab सञ्चालन गर्ने प्रयत्न गरेका थियौँ। पोखराले पछि छिटो छिटो दिन थालेपछि हामीले एउटा पालिकाहरू सबै मिलेर गिरिजाप्रसाद श्वास प्रश्वास केन्द्रमा करिब 48 बेडको चाहिँ एउटा हस्पिटलै हामीले निर्माण गरेर सबै पालिकाहरूको तर्फबाट हामीले त्यहाँ ह्यान्डओभर गऱ्यौँ। अहिले चाहिँ फेरि यो दोस्रो लहर आइसकेपछि यो PCR report पोखराले पनि स्टाफहरू घटाउने र सब मेसिनहरूलाई चाहिँ राम्रोसँग अपडेट नगर्ने गरिसकेका रहेछ। सुरु सुरुमा हामीलाई चाहिँ नदिएपछि, समयमा नदिएपछि, रिपोर्टहरू नदिसकेपछि बिरामी पहिला PCR आमा आउनै गाह्रो हुने, आइसकेपछि पनि 7 दिन 8 दिन कुर्नु पर्ने भएपछि त त्यो बिरामीदेखि मर्नु छ कि चाहिँ सन्चो भइसक्यो हुने स्थिति चाहिँ देखा परेको हुनाले हामीले आफै PCR lab स्थापना गर्ने प्रयत्न हामी गरिरहेका छौँ। अहिले ल्याबको तयारी भइरहेका छ, टेन्डरहरू प्रक्रियाहरू अगाडि बढिरहेका छ र यसमा प्रदेश सरकारको पनि 50 लाख रुपियाँ र सङ्घ सरकारले पनि 25 लाख रुपियाँ दिएर हामी जनप्रतिनिधिहरूको एक महिनाको सुविधा समेत त्यसमा प्लस गरेर अरू सामाजिक सङ्घ संस्थाहरूले पनि त्यसमा सहयोग गरिराख्नु भएको छ। करिब 1 करोडको बजेट हामीसँग बनिसकेका छ।
एकदम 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 राम्रो राम्रो प्रयत्न गर्नुभएको छ। म फेरि आउँछु मेयर साहबसँग। म रामेछाप नगरपालिकाको उपमेयर हुनुहुन्छ सृजना खड्काज्यू, यहाँतिर जान चाहेँ। यहाँ रामेछापको अवस्था चाहिँ अहिले के छ? यो पछिल्लो समय रामेछाप भन्ने बित्तिकै अब अलि ग्रामीण क्षेत्र बढी भएको क्षेत्र पनि हो। पछिल्लो समय सहरबाट ग्रामीण क्षेत्रमा कोरोना सङ्क्रमणको दर चाहिँ बढ्दो छ, सरिराखेको छ भन्ने खालको तथ्याङ्क आइरहँदा रामेछापको अवस्था के छ उपमेयरज्यू?
पक्कै पनि देशभरि कोरोनाले आक्रान्त हुँदाखेरि रामेछाप नगरपालिकामा पनि सोही समस्या भएकै अवस्थामा हामी छौँ। हामीले रामेछाप नगरपालिकाको चाहिँ अहिलेसम्म हामीले PCR र एन्टिजेन दुइटै तरिकाबाट हाम्रो पालिकाको पनि परीक्षण गरिराखेका छौँ। त्यसमा PCR परीक्षणमा हामीले 359 जनाको परीक्षण भइसकेको छ। त्यसपछि एन्टिजेनबाट चाहिँ 304 जनाको भएको अवस्था छ। जम्मा हाम्रोमा कोरोना पोजिटिभ 289 जना हुनुहुन्छ। क्रमिक रूपमा निको हुने र हुने क्रम पनि छ। लगभग हाम्रो अहिलेको डाटा हेर्दासम्म पोजिटिभ निको हुने पनि 166 जना छन्। म स्वयं पनि पोजिटिभ भएर चाहिँ निको भएर बाहिर आइसकेको अवस्था हो।
उपमेयरज्यू, पछिल्लो चरणमा तपाईँहरूले परीक्षण गर्दाखेरि त्यो दर चाहिँ घट्दो छ अथवा स्थिर छ अथवा बढेको छ, कस्तो छ?
यस्तो दरमा अहिले भर्खरै मात्र मैले यहाँ डाटा स्वास्थ्यसँग बुझ्दाखेरि अहिले भर्खरै मात्र भर्खरै टिम हाम्रो एन्टिजेन परीक्षणमै छ। 40 जनाको परीक्षण गर्दा चाहिँ 15 जनाको आयो भन्ने किसिमको कुरो आएको छ। भन्ने बित्तिकै हामीले केही दिन अगाडि 5 दिन अगाडि चाहिँ 60 जनाको गर्दा हाम्रो एउटै बस्तीमा 40 जनाको चाहिँ एन्टिजेनमा 60 जना गर्दा 40 जनाको पोजिटिभ आएको हामीले पाएको थियौँ र अहिले अब 40को गर्दा 15 आयो भनेपछि घट्ने क्रममै छ अहिले दर। र केही अब नागरिक पनि सचेत छन् र कतिपय अवस्थामा अघि मेयर साहबहरूले पनि भन्नुभयो, नागरिकहरूले चाहिँ मलाई हिजो रुगा लाग्थ्यो, हिजो ज्वरो आउँथ्यो, ज्वरो आएको त हो नि, म परीक्षण गर्दिनँ भन्ने नागरिक हाम्रोमा पनि कमी छैन। मलाई सामान्य रोग हो, मलाई कोरोना होइन भन्ने किसिमको एक किसिमको कन्सेप्ट त्यो पनि छ। हामीले त्यसलाई पनि चिर्ने कोसिस गरिरहेछौँ। किन भन्दा सामान्य हिजो रोग त
भनेको उपमेयरज्यू, त्यस्तै सोच भएका कारणले तपाईँहरूले एउटा गाउँमा एउटा गाउँभरि नै सङ्क्रमण फैलिएको पाउनुभयो नि त पछिल्लो परीक्षण गर्दाखेरि, होइन?
हजुर हजुर,
अब त्यसप्रति उहाँहरू चाहिँ उहाँहरूलाई सचेतता, अब यो चाहिँ समयमै टेस्ट गराउनुपर्छ, आइसोलेसनमा रहनुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ कतिको बुझाउने प्रयास गरिरहनु भएको छ यहाँहरूले?
एकदमै हाम्रो यो टिम चुस्त दुरुस्त गतिमा जनप्रतिनिधि साथै स्वास्थ्यकर्मी साथीहरू एकदमै टिम बनाएर हामीले प्रत्येक ओडामा जिम्मेवारी अनुसार ओडाका स्वास्थ्यकर्मी र पालिकाका स्वास्थ्यकर्मीको एउटा टिम खडा गरेर सँगसँगै जनप्रतिनिधि पनि रहेर त्यो किसिमको जनचेतना दिने, त्यसपछि होम आइसोलेट भएर रहनेहरूलाई पनि आइसोलेट किटदेखि लिएर स्वास्थ्य सामग्रीहरू सचेतना गर्ने काम पनि हाम्रो पालिकाबाट भइराखेको छ।
फेरि आउँछु म उपमेयरज्यूसँग। म दोस्रो चरणको छलफल सुरु गर्न चाहेँ ब्यास नगरपालिकाका मेयर वैकुण्ठनाथ नेउपानेज्यूबाट। मेयर साहब, अघिल्लो पटकको कोरोना सङ्क्रमण नियन्त्रणको तपाईँहरूको प्रयत्नबाट यो दोस्रो चरणमा तपाईँलाई धेरै सिकाइ भयो र जसले गर्दाखेरि यो प्रतिकार्य गर्न सहज भयो भन्ने तपाईँहरूको पनि प्रतिक्रिया आइरहँदा अब यो तेस्रो लहर आउँदैछ, अझ त्यसमा पनि बालबालिकाहरू बढी प्रभावित हुँदैछन् भन्ने कुरा आइरहँदाखेरि तेस्रो लहरको तयारीमा जुट्नु भएको छ कि छैन?
होइन, हामी तेस्रो लहरको तयारीमा पनि जुटिसकेका छौँ। पहिलाको अनुभव र यसपटकको अनुभवमा अलिक फरक छ। पहिलाको अनुभव चाहिँ हामीले क्वारेन्टाइनमा बढी राख्नुपर्ने, बाहिर विदेशबाट आउने, काठमाडौँतिरबाट आउने व्यक्तिहरूको, तराईतिरबाट आउने व्यक्तिहरूको चाहिँ सूचनाहरू हुन्थ्यो, उनीहरू हामीसँग जानकारी गरेर आउँथे, उनीहरूलाई हामीले भनेको ठाउँमा उनीहरू क्वारेन्टाइनमा बस्थे। यसपटक चाहिँ हामी कहाँ आउने सूचनाहरू पनि भएन र क्वारेन्टाइनमा हामीले राखेका पनि छैनौँ। हामीले निर्माण गरेको क्वारेन्टाइनमा जम्मा 2 जना मान्छे, यति धेरै सङ्क्रमित हुँदाखेरि चाहिँ जम्मा 2 जना मान्छे, त्यो पनि 4 दिन जति बस्नुभयो। PCR परीक्षण गर्दा नेगेटिभ आइहाल्यो, उहाँहरू घर गइहाल्नु।
भनेको यो क्वारेन्टाइन सरकारले नगरपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमा नबस्नुको पछाडि
होइन, हामीले आफैले, सरकारले त यहाँ केही गरेकै छैन, सरकारले त त्यो क्वारेन्टाइनहरू राख्ने आदि इत्यादि गर्ने कुरामा छैन। यो हामी आफैले चाहिँ राखेको क्वारेन्टाइन थियो।
भनेको तपाईँहरूको क्वारेन्टाइन प्रतिको विश्वास नभएर हो मेयर साहब उहाँहरू नबस्नु भएको?
होइन, मानिसहरू घरमै बसे पनि हुन्छ, यो पहिलाको जस्तै हो, नर्मलै रहेछ, यसमा खासै डेथ रेट छैन भन्ने मान्छेहरूमा त्यो किसिमको विश्वास भयो। एक अर्को, को मान्छे आएको छ बाहिरबाट, कहाँबाट आएको छ, क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे त्यो हो कि होइन भन्ने किसिमको हामी कहाँ सूचना नै कमजोर भयो यसपटक। आफू खुसी कसैले क्वारेन्टाइन बस्छु भने भयो, नत्र चाहिँ भएन। सरकारले यसमा चाहिँ क्वारेन्टाइनको विषयमा हेल्प गरेको छैन। त्यो होम क्वारेन्टाइनको कारणले पनि सङ्क्रमण बढ्यो, नम्बर एक। अर्को चाहिँ के भयो त भन्दाखेरि पहिलाको रोगभन्दा अहिले दोस्रो लहरको अलिकति जटिल भयो, मानिसहरू ज्यादा बित्ने क्रम भयो र PCR गर्नै मान्छे तयार नहुने, PCR गर्दा टाइममा रिपोर्ट नआउने परिस्थितिले पनि अलिकति मान्छेहरू चाहिँ मर्ने स्थिति बनेर अहिले तेस्रो लहरको तयारी के छ भने हामी एक PCR lab स्थापना गरिरहेका छौँ। अब हामी नयाँ PCR को तयारी र हामीले चाहिँ नयाँ सिटी हस्पिटल हामी आफ्नै पनि करिब 50 जना बिरामी हामी आफ्नै अहिले पनि कृषि विकास ब्याङ्कमा हो, हामीले त चलाएको त हाम्रो आफ्नो छैन। त्यसबाट सिटी हस्पिटलकै रूपमा चाहिँ हामीले सिटी अब कोभिड भन्ने होला सुरु सुरुमा, पछि हामी नगर अस्पतालकै रूपमा त्यसलाई विकसित गर्ने गरेर हामी त्यो तयारी गरिरहेका छौँ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
म विजय कुमार सरावगी मेयर साहबतिर जान चाहेँ। वीरगञ्जका महानगरका मेयर हुनुहुन्छ। मेयर साहब, यो पहिलो र दोस्रो यो लहरसँगै अब तेस्रो लहरको तयारी चाहिँ के छ? किनभने त्यति बेला झन् भयावह हुन्छ भनेर एक खालको परिदृश्य पनि देखिएको छ। विभिन्न तथ्यहरूले पनि बताइरहेको छ बालबालिकाहरूमा बढी सङ्क्रमण हुनसक्छ, त्यसपछि सचेत हुनु भनेर एक खालको म्यासेज पनि आइराखेको छ। वीरगञ्ज महानगरको तयारी के छ?
हेर्नुहोस्, केही दिन अगाडि नेपाल सरकारले हरेक हस्पिटललाई चाहिँ 20% बेडहरू चाहिँ बालबालिकाहरूको कोभिड सेक्सन बनाएर छुट्याउनको लागि आह्वान गरेको पनि छ। वीरगञ्ज महानगरपालिकाले पनि त्यो अनुसारले सबै हस्पिटलहरूलाई चाहिँ आफ्नो तयारीहरू पूर्ण गर्न भनेको छ। र अर्को के छ भने हाम्रो मेन हस्पिटल चाहिँ भनेको नारायणी अस्पताल छ यहाँ, जुन राष्ट्रिय स्तरको अस्पताल छ। त्यहाँनिर चाहिँ अहिले 50 बेडको मोटामोटी बच्चाहरूको लागि विशेष आइसियु र भेन्टिलेटर समेतको वार्डको अस्ति नै उद्घाटन भएको छ। त्यसलाई हामी अझै इक्विप्ड गर्दैछौँ। त्यही क्रममा वीरगञ्ज महानगरपालिकाले 4वटा भेन्टिलेटर पनि नारायणी अस्पतालले उपलब्ध गराएको छ। र त्यहाँ जहिले पनि एउटा फ्लक्चुएसन, पावर फ्लक्चुएसनले गर्दा धेरै क्षति भइरहन्थ्यो। त्यहाँनिर हामीले 300 केभीको स्टेबलाइजर, 20 केभीको अनलाइन युपिएस र डेडिकेटेड फिडरबाट अहिले विद्युतको लाइन पनि जोडाइदिएका छौँ, जसमा 500 केभीको ट्रान्सफर्मर, नयाँ ट्रान्सफर्मर लाग्दैछ। यसले के गर्छ भने तपाईँको आउने दिनहरूमा चाहिँ यो फ्लक्चुएसनहरूको कारणले गर्दा गाह्रो गराउँदैन मेसिनहरू चलाउनमा। र सबै हामी रेडी छौँ। वीरगञ्ज महानगरपालिकाभित्र हामी अहिले कुनै पनि समस्या छैन। अहिले जुन हाम्रा अभावहरूका जुन कुराहरू थिए पहिलाका, जुन हामीले भोगेका थियौँ र जुन दोस्रो लहरमा पनि आएर भोग्यौँ, ती अभावहरूलाई पनि भोलिका दिनमा सम्बोधन गर्ने किसिमले हामी धेरै कुराको व्यवस्थापन गरिसकेका छौँ। र छिटै विदिन 20-25 दिन हामीहरू चाहिँ नारायणी अस्पतालमा चाहिँ ठुलो प्लान्ट नै अक्सिजनको हामी जडान गर्दैछौँ। जुन 5 मा त्यसको सिपमेन्ट भइहाल्छ र त्यो पनि सिपमेन्ट चाहिँ हवाईजहाजबाट ल्याउने प्रयास भइरहेछ कि छिटोभन्दा छिटो आओस्। अब त्यो आइसकेपछि मलाई लाग्छ अक्सिजनको पनि कुनै समस्या हुँदैन। र वायरिङको कुन जुन काम हुन्छ अस्पतालभित्र त्यो हामी सबै गराइसकेको अवस्थामा छौँ। यानि कि अब सिलिन्डर बोकेर जाने पनि अब हेडेक हाम्रो चाहिँ सकिसकेको छ। हामी एउटै पोइन्टबाट सिलिन्डर पनि जोड्न सक्छौँ र जब मेसिन आउँछ मेसिनबाटै जोडेर अक्सिजनको सप्लाईहरू दिन सकिन्छ। त्यो अनुसारले हामी म्यान पावर पनि रेडी गरेका छौँ। स्वाब कलेक्सनहरूको लागि पनि म्यान पावर बढाएका छौँ, सिआइसिटी टिमहरू बढाइसकेका छौँ। र त्यसको साथसाथमा चाहिँ हामीले चाहिँ केही स्वास्थ्यकर्मी साथीहरू पनि 21 जना जति थपेका छौँ यो आउने कोरोनाको लहरलाई नै हेरेर।
मेयर साहब, पहिलो लहरले एक खालको यो आइसोलेसन, त्यसै जनचेतना लगायतका कुराहरूमा सामान्यत पूर्वाधारहरूको कुराहरूलाई सिकायो। दोस्रोले अक्सिजन, अस्पताल, आइसियु, भेन्टिलेटरको व्यवस्थापनलाई सिकायो। यो सँगै एउटा स्वास्थ्य संयन्त्र पनि बलियो बन्दैछ भन्ने बुझ्न सकिन्छ, किनभने तेस्रो लहरका लागि पनि तपाईँहरू तयार हुँदै हुनुहुन्छ भनेको स्वास्थ्य संयन्त्र निकै बलियो हुँदैछ भनेर बुझ्न सकियो होइन महानगरभित्रको?
बिल्कुल, एकदम। हामी चाहिँ महानगरको लागि मात्र होइन कि यो आसपासको 4-5 वटा जिल्लालाई नै हामीले सम्बोधन गर्ने किसिमले नै यो पुरा संयन्त्रलाई हामी ठिक पार्दैछौँ। किन हामी कहाँ जति पनि अहिले उपचारहरू भइरहेछ त्यसको 60% भन्दा बढी बाहिरका जिल्लाकै साथीहरू छन् जुन सङ्क्रमितहरू छन्। त्यो कारणले वीरगञ्ज महानगरपालिकाले खालि आफ्नो लागि होइन कि यहाँको 5 जिल्लाको लागि नै कामहरू तयारी गर्दैछ र एकदम हामीहरू यसमा सचेत पनि छौँ, सजग पनि छौँ।
ठिक छ मेयर साहब, म आउँछु फेरि। म उपमेयर सृजना खड्काज्यूतर्फ जान चाहेँ। उपमेयरज्यू, अब तपाईँहरूले बजेट पनि तयारी गर्दै हुनुहुन्छ, किनभने 10 गते बजेट आउँदैछ। अघिल्लो पटकको बजेटमा हामी अघिल्लो पटकको कोरोनाबाट धेरै सिक्यौँ भन्नुभयो, तर बजेट हेर्ने हो भने कोरोना सङ्क्रमण नियन्त्रणका लागि उति साह्रो बजेट उपयोगी हुन नसकेको गुनासो पनि यताकता पालिकाहरूको आइराखेको छ। अबको बजेटले तपाईँहरूले समेट्ने प्राथमिकताहरू 1-2 दिन के हुन्छ र कस्ता खालका नयाँ कामहरू गर्दै हुनुहुन्छ उपमेयरज्यू?
पक्कै पनि अघि यहाँले भन्दै गर्दा जुन पहिलो फेजमा हामी सबैजना जुन आत्तिएका डराएका थियौँ त्यो अनुसार र पालिकाहरूले जुन किसिमले तयारी गरेको अवस्था थियो, दोस्रो फेजमा नागरिकमा नि त्यो सामान्य रहेछ भन्ने बुझाइ भयो। पालिका पनि फर्स्ट फेजमा खटे अनुसार हाम्रो पालिकाकै कुरा गर्दा पनि हामी खट्न सकेको पक्कै पनि अवस्था त्यो छैन, सामान्य रहेछ भन्ने किसिमको बुझाइ पनि भएको भएर होला। बजेटको कुरा जोड्दा पनि अब जुन नियमित प्रक्रियाले भएका थिए केही स्वास्थ्य संस्थालाई टार्गेट नगरेको पक्कै पनि होइन। स्वास्थ्य पहिलो धन हो भन्ने किसिमले लागेका हौँ। अहिले पनि हामीले चाहेर पनि गर्न नसक्ने नीतिगत कारणले रोकिने पनि धेरै अवस्थाहरू हामीले पायौँ। जस्तो चाहिँ ठुल्ठुलो पालिकाहरूले गर्ने जति काम अझ हामी त दुर्गमको पालिकामा पर्छौँ, जिल्ला सदरमुकाम भन्दा पनि बाहिरको ग्रामीण भेगको नगरपालिका भएको कारणले हामीसँग एउटा एमबिबिएस डाक्टर पाउन पनि समस्या स्थितिमा छ। त्यसै पनि स्वास्थ्य चाहिँ जिल्ला हस्पिटल हाम्रो पनि प्रदेश मातहतको हस्पिटल हाम्रै क्षेत्रभित्र रहे तापनि हामीले नगरबाटै गर्छौँ भन्दा भन्दै पनि हामीले चाहिँ एमडी गरेको डाक्टर ल्याएर यहाँ चाहिँ हामीले आइसियु भेन्टिलेटर तयार गर्छौँ पालिका लागेर पनि हामीले बजेट विनियोजन गर्न तयार हुँदा र सामग्री र जनशक्ति खोज्दा हामीले नपाउने स्थितिमा हामी पुगेका छौँ। भनेपछि नीतिगत विधिगत हरेक कुराले चाहिँ अझै पनि ग्रामीण बेल्ट पछाडि रहेछ भन्ने लाग्छ। अहिले नेतृत्व गर्दै गर्दा हामीले सबै व्यवस्था गर्न, हामी सबै विकास बजेट काटेर पनि अहिलेको अवस्थामा तयार गर्न हामी रेडी छौँ सबै पालिका, तर हामी विभिन्न कारणले व्यवस्थापन गर्न नसक्ने हुँदा नीतिगत कुराहरू केन्द्रीय सरकारबाटै कति आउनु पर्ने अवस्था थियो त्यो आइराखेको अवस्था छैन, प्रदेश सरकारबाट आउनु पर्ने थियो त्यो आएको छैन, तर हामी स्थानीय सरकार जुन गर्न खोज्दा पनि हामीले सक्ने अवस्था छैन।
भनेको सिर्जना खड्का उपमेयरज्यू, अबको बजेटको प्राथमिकता स्वास्थ्य नै हुन्छ, पहिलो प्राथमिकता
नै हुन्छ, फोकस हुन्छ। अब हामी जस्तो मैले यही क्षेत्रमा भन्दा पनि बजेट ल्याउने पनि विधि यहाँहरूले बुझ्नुभएकै छ, विभिन्न आधार छन्, सबैलाई समेट्नु पनि पर्छ र ओडागतबाट माग भएर छुट्टै किसिमले आउँदै गर्दा ठ्याक्कै यही भनेर चाहिँ पठाउने स्थिति नै होइन। तर म स्वयंले नि हाम्रो पालिकाले नि मेन प्राथमिकता स्वास्थ्य, त्यसपछि नागरिक चाहिँ बेरोजगार भएर बसेको अवस्था छ, रोजगारी सिर्जना हुने किसिमको चाहिँ बजेट आउनुपर्छ, ल्याउनुपर्छ भनेर हामी लागिराखेका अवस्था छ।
हुन्छ। हुन्छ उपमेयरज्यू, म ब्यास नगरपालिकाका मेयर साहबतिर जान चाहेँ। वैकुण्ठनाथ नेउपानेज्यू हुनुहुन्छ। मेयर साहब, एउटा कुरा चाहिँ जस्तो अहिले सङ्घ सरकारले बजेट ल्याएको छ, त्यो बजेट प्रति स्थानीय सरकारहरूको सकारात्मक भन्दा बढी नकारात्मक टिप्पणीहरू आइराखेका छ। जस्तो कि यो बाल विकास सहजकर्तालाई तलब खुवाउने कुरा जुन सङ्घ सरकारले बजेटमा ल्यायो त्यसको स्रोत चाहिँ स्थानीय सरकारले दिनुपर्छ, स्वास्थ्य कर्मीहरूको भत्ता 50% तर जिल्ला अस्पतालको मात्र दिने, यी लगायतका केही कुराहरूले गर्दाखेरि निकै गुनासो आइराखेको छ। तपाईँहरूको गुनासो त छैन होला कि छ मेयर साहब?
होइन, यसमा सबैको पीडा उस्तै हो, देशैभरिका पालिकाहरूको होइन। नीति सरकारले बनाउने अनि आदेश निर्देशन उसले दिने, तल्लो सरकारहरूलाई चाहिँ स्थानीय सरकारहरूको चाहिँ कुनै भूमिकै नीतिगत निर्णयमै पनि हस्तक्षेप गर्ने खालको ढङ्गले अगाडि बढेको छ। ती शिक्षक कर्मचारीहरूको तलब बढ्ने, सुविधा बढ्ने कुरा चाहिँ एकदमै राम्रो हो, त्यो पोजिटिभ हो, त्यो कुरामा हामी सकारात्मक रूपमा लिन्छौँ। तर त्यसको स्रोत चाहिँ स्थानीय पालिकाहरूसँग कुनै छलफल, विचार विमर्श, चिन्तनै नगरिकन स्रोत त्यो हामीतिर जिम्मा लगाइएको छ, त्यसले फेरि स्थानीय कर्मचारीहरू र शिक्षकहरू, इसिडीका टिचरहरू र हाम्रो बिचमा झगडा सल्काउने र अलिकति चाहिँ सरकारले, केन्द्रले त सङ्घले त दिएकै थियो, हामीलाई चाहिँ हामीले चाहिँ स्थानीय तहले नदिएको हो भन्ने पार्ने खालको चाहिँ त्यो खालको एउटा घुमाउरो तरिकाले स्थानीय तहलाई कमजोर बनाउने प्रयत्न हो।
भनेको मेयर साहब, वैकुण्ठ मेयर साहब, त्यो 15,000 चाहिँ अब उहाँहरूले तलब साउन 1 गतेदेखि पाउनु छ कि पाउनुहुन्न?
होइन, त्यो चाहिँ सरकारले माथिबाट स्रोत उहाँले दिनुभयो भने पाउनुहुन्छ, हामीले चाहिँ वितरण गऱ्यौँ भने पाउँछ।
त्यो त स्पष्टै भन्यो नि, 7,000 तपाईँले थपेर दिनुपर्ने अवस्था बन्यो नि त अहिले।
हाम्रो बजेट आइसकेको छैन, हामी सभामा छलफल गर्छौँ। म अब नगर प्रमुखले मात्र एक्लै बोल्ने कुरा हुँदैन, हेर्नुहोस् होइन। यसमा यो जुन लोड मेरो नगरपालिकामा मात्रै करिब 1 करोड हामीले त्यो तलबको लागि छुट्याउनु पर्ने रहेछ। यो त चाहिँ तपाईँको इसिडीको टिचरको लागि मात्रै हो, अझै कर्मचारीहरू त्यहाँ हुनुहुन्छ, त्यहाँ अकाउन्ट कर्मचारी छन्, त्यहाँ कार्यालय सहयोगीहरू छन्। त्यो भन्दाखेरि करिब करिब 2 करोडको हाराहारीमा हामीले चाहिँ त्यो तलब भत्ताका लागि हामीले विनियोजन गर्नुपर्ने स्थिति चाहिँ बनेर गएको छ।
ठिक छ मेयर साहब, अबको तपाईँको बजेटको प्राथमिकता एकदम 30 सेकेन्डमा भन्दैन, समय थोरै छ।
होइन, हाम्रो बजेटको प्राथमिकता भने त मूलत हामीले कृषि, पर्यटन र शैक्षिक क्षेत्रलाई हामीले प्राथमिकतामा राखेका छौँ। यो हाम्रा सामाजिक चाहिँ शैक्षिक सुधारका चाहिँ कार्यहरू हामी अगाडि बढ्नेछौँ। प्रविधि मैत्री शिक्षा यो अहिले आएको चाहिँ यो कोरोनाको चुनौतीले पनि त्यो हामीले देखेका छौँ र पूर्वाधारहरूलाई हामीले निर्माण गर्दैछौँ र पर्यटकीय प्रवर्धन विशेष महानुङदेखि लिएर मादी नदीदेखि लिएर यहाँ व्यासको जन्मभूमि, थुप्रै पर्यटकीय स्थलहरू हामी कहाँ छन्, तिनीहरूको विकास र प्रवर्धनमा हामीले चाहिँ काम गरिरहेका छौँ।
हुन्छ, म सरावगी मेयर साहबतिर जान चाहेँ, छोटोमा राखिदिनु होला। मेयर साहब, अबको बजेटको प्राथमिकता यहाँको के हुन्छ?
हेर्नुहोस्, हाम्रो बजेटको प्राथमिकता सबभन्दा पहिला त जनताको ज्यान जोगाउने नै हुन्छ। किन यो फर्स्ट र सेकेन्ड जुन हामीले वेभमा जुन अहिले दुःख पायौँ, हामीले यदि पर्याप्त बजेटहरू त्यति बेला नै व्यवस्था नगरेको भए सायद हामीलाई गाह्रो हुन्थ्यो होला। अब केन्द्र र प्रदेशकै खालि मुख ताकेर अब काम हुँदैन, पहिला आफ्नो जनताको ज्यान जोगाउनु प्राथमिकता हुन्छ, त्यो हामी व्यवस्था गरेका छौँ। दोस्रो हाम्रो के छ भने बाल मैत्री वीरगन्जको घोषणा गर्ने हाम्रो यो पालिको प्राथमिकतामा छ। पुरा वीरगन्जलाई 14,000 लाइट हामी लगाउँदैछौँ, त्यो उज्यालो वीरगन्ज अभियान अन्तर्गत, त्यो चाहिँ हामीहरूको प्राथमिकतामा छ। र वीरगन्जमा बारम्बार जुन यो बाढी आउँथ्यो केही वडाहरूमा, त्यसको नियन्त्रण गर्ने काम हाम्रो प्राथमिकता छ, जुन आउने सालमा नै हामी कम्प्लिट गर्न गइरहेका छौँ। र वीरगन्जलाई फोहोरमुक्त बनाउने काममा पनि हामी धेरै अगाडि बढिसकेका छौँ। हाम्रो ल्यान्डफिल साइट सुरु भइसकेको छ। अर्को चाहिँ हाम्रो चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट सुरु भइसकेको छ। अब हामी चाहिँ मेडिकल वेस्ट म्यानेजमेन्टको व्यवस्था मतलब प्लान्ट पनि हामी रेडी गरिसकेका छौँ, मतलब 2 महिनामा हामी त्यो पनि चालु गर्नेछौँ।
मेयर साहब, यो उद्योगी व्यवसायीहरूले अथवा साना मझौला व्यवसायीहरूले अबको बजेटबाट राहत पाउनुहुन्छ कि पाउनुहुन्न? कस्तो खालको राहत पाउनुहुन्छ?
एकदम पाउनुहुन्छ। हामीले चाहिँ औद्योगिक व्यवसायी साथीहरूसँग अस्ति मिटिङ गरेर उहाँहरूसँग हामी प्राथमिकीकरणमा मागेका छौँ कुन क्षेत्र बढी तपाईँहरूको प्रभावित छ, जसलाई चाहिँ हामीले केही गर्नुपर्ने छ भने त्यस्ता प्रभावित क्षेत्रहरूलाई चाहिँ हामी जुन लोकल ट्याक्सेसहरू जुन लगाउँछौँ त्यसबाट चाहिँ हामी केही न केही उहाँहरूलाई निजात दिलाउँछौँ।
हुन्छ, हजुर, हुन्छ मेयर साहब, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको युद्ध कोरोना विरुद्धको 118औं श्रृङ्खला यति नै। आज तीनटा पालिकाका प्रमुख र उपप्रमुखहरूसँग हामीले छलफल गऱ्यौँ। कोरोना सङ्क्रमण नियन्त्रण उन्मुख भइरहेको उहाँहरूले दिएको सूचनामा हामी बुझ्न सक्छौँ र सँगसँगै प्रतिकार्य यो पटक र अघिल्लो पटकको प्रतिकार्यबाट आउँदो तेस्रो लहरका लागि निकै ठुलो सिकाइ हुने र बजेट पनि त्यही रूपमा विनियोजन गर्ने तयारी गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। आजको छलफल यति नै। भोलि फेरि नयाँ पालिकाका प्रतिनिधिज्यूहरूलाई लिएर आउनेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।